भन, कसको मामा?
मामा घरमा। तिम्रो मामा घर, मेरो बहिनी कविताको मामा घर।
को तिम्रो भनेको? कविताको। ए माइजू मुन्टा केलाउँदैछ, मामा चेयर बस्नु भएको छ।
मलाई मारियो उसले।
अनि यहाँ फर्सीको मुन्टा केलाउँदैछौँ विदुर सर। अब यस्तै भयो, मकैबारी नजिकै छ, मकैबारी दराम दराम भरे भोलि केरा ल्याइदिएर आउँछु।
हेलो, कालीकोमा,
छोड्दा यहाँ केरा पाकेको रहेछ।
कालीकोमा। हेर भात लिएर आउँछु भन्नु न तैँलाई पनि।
यहाँ हाम्रो मामाको छोरालाई पनि हाम्रो बसनको कस्तो समस्या रहेछ क्या खासमा, अनि त्यही भएर म बुझ्न आएको, धामीले निको पार्छ कि सिलगढीमा कहाँ भनेर।
के अरे? अनि साह्रो चाबीमा आएको थिइनँ।
अब राति भयो, अब बिहानै म 6 बजे आइपुग्छु, चिन्ता नगर्नु, भात खाएर घोप्लुक्क सुत्नु है।
ला
सम्झिँदै भए पनि त्यो नखाइ चाहिँ नआउनु हेर्नुहोस् मायाहरू।
यहाँ कुखुरा काट्नु हुँदैछ मामाजीले।
बहिनी ज्वाइँलाई दुःख हुन्छ हेर्नु, मेरो मायाले भएर नखाइकन आउनुभयो त कसले खान्छ? खानु जसरी भए पनि खानुहोस्।
राखिसक्यो।
मलाई माया जहिले गरे पनि है।
यहाँ बोले कि बोलै छिन है तिमीले, माया के भने कि भनेपछि मायामा साह्रै रिसाएकी छिनु।
खोइ म बोल्छु, म बोल्छु यहाँ।
बोल। यहाँ कुखुरा काटेर तयार भइसक्यो।
के छ माया खबर आयो त आँखा त चिम्रो चिम्रो देख्छु।
कस्तो अँध्यारो छ, अँध्यारो गाइज। हामी चाहिँ होइन तल बेलबारीदेखि 20 मिनट लाग्ने ठाउँमा आएको छौँ, हाम्रो उहाँ सिस्टरको घरमा।
यो राउन्ड रुखको झारी उता बाँसको झारीमा निगुरो खोज्ने राख। कहिले? त्यो यो कहाँतिर कहाँ होइन, टिका सिका लाग्छ कहाँ गरायो?
है उहाँको घर रहेछ यो चाहिँ। अनि मैले फर्सीको मुन्टा पनि टिप्नु भएको छ, हाम्रो सरोजीले मुन्टा हेर्नुहुँदैछ।
अघि यो लगाएको उठेर अनि गएको थियो।
कस्तो राम्रो गाउँ रहेछ कि, आनन्द लाग्ने। अनि मकैबारी नै मकैबारी रहेछ।
लगिदिएको एउटा।
म त गलेँ पनि हौ गाइज। मकैबारीमा आएको, शान्त भयो, सानोमा घाँस काटेको याद आयो।
राख्नु पऱ्यो भनेको थिएन मैले, फेरि तपाईँले फोन गरेर।
उहाँले दाल केलाउनुहुन्छ, दाल होइन यो मुसुरीको,
मुसुरीको दाल, मुसुरीको दाल
त्यो उसको लागि राख्नुभएको दल पछिलाई कि खाने हो?
सब्जी खाने, यसरी राख्यो भने किरा लाग्दैन नि त।
ए ए ए ए त्यो भएर अरे उहाँले चाहिँ राख्नु हुँदो रहेछ गाइज।